साँगुरीगढी गाउँपालिकाको मेयर साहब जितेन्द्र गुम्बाङलाई र यहाँ बाजुराको
विराटनगर अहिले यहीँ।
हाम्रो एउटा
मेयर साहब यसरी वार्तालाप गरिदिनुहुन्छ धरान उपमहानगरपालिकामा।
ए अहिले पनि मैले देखाउनु हो।
छलफल गरेर हामी यहाँ भयो भने
ल यता उहाँ
यसो
यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ।
मेरो
म कर्ण थापा, त्रिवेणी नगरपालिका बाजुराको मेयर।
ए है, ल हेर्नु न, हाम्रो त भित्र त्यो गरेको कारणले।
यसो हजुरलाई ठुलो इच्छाले भेट्नका लागि हिजो इलाममा थिएँ म, हिजो काठमाडौँबाट आइपुगेँ।
हजुर,
यसो सुदूरपश्चिम अन्तर्केले यहाँको सुधार कसरी गर्ने, के गर्ने,
ए मेरो सुझाव त नलिँदा हुन्छ सर, विवाद हुन्छ धेरै,
हजुरको त देशभरको यहाँको
होइन,
युद्ध लाग्छ है, मेरो त्यस्तो छ, अनि के गर्ने?
गति नै जो छ त्यो गति कसरी बढाउने, कसरी गर्ने भन्ने वास्तव चाहिँ हामीले
ए
कति दिन यात्रा हजुरहरूको?
म हिजो काठमाडौँबाट आएको
उहाँ चिन्जान हो
ए हिजो
हो,
तपाईँहरूको?
भर्खर
ए भर्खर उहाँ चाहिँ
भर्खर यहीँ
भर्खर साँगुरीगढी गाउँपालिकामा चाहिँ भेट।
माथि पालिका
स्वागत छ तपाईँलाई। भोलि चाहिँ एउटा यसो राम्रो कार्यक्रम चाहिँ हुँदैछ हो।
नै मेरो त अहिले हिजो छ, अहिले पनि ढिलो भएर अहिले मलाई भेटेर मात्रै हिँडेको त्यसो पार्क हेऱ्यौँ सबभन्दा हेऱ्यौँ उहाँहरूले पनि
ए हो, हुन्छ। ल एउटा फोटो ठेकदारले होइन, श्रमदाताले बनाएको पार्क है हजुर, त्यो ठेकदारले होइन। के अरे उता मोबाइल, मेरो मोबाइल लिएर यो एउटा उसको लागि त्यो प्रदेशको सरहरू सहितको एउटा बैठक लाग्नु चाहिँ यहाँ एउटा हाल्नु न सबैजना। ए आउनु आउनु आउनु, तपाईँ सर आउनु।
भोलि त चाम्री त
हाम्रो
म त्रिवेणी नगरपालिका सुदूरपश्चिम बाजुरा नगर प्रमुख।
ए नमस्कार।
ए नमस्ते, ल स्वागत गरियो हामीले पूर्वतिर।
त्यसो हिजो इलाम पुगेँ।
ए
म पहिला अलिक बाहिर जान्छु, त्यसो भएदेखि मेरो साथी टाइम छैन भने जस्तो कुरा गर्दा।
सँगै खाना खाँदैछौँ है। भयो भने के हुन्छ होला, कसो हुन्छ होला भनेर यसो कहिलेकाहीँ कन्सल्ट गरिरहन्छ के गर्ला।
ठिक छ, त्यो पनि यसो अब यहाँ लिएर आयो
तपाईँ कता कता पुग्नुभयो त? इलामतिर पनि जानुभयो?
चिया गयो, अन्त कहीँ उता त्यो के भन्छ त्यो
ए गएको छैन। ए यो पार्क चाहिँ हामीले ढुङ्गा बोकेर
इलाम चाहिँ कहाँ जानु?
इलाम चाहिँ त्यो सदरमुकाममै।
ए कन्याम हुँदै पुग्नुभयो।
हजुर,
ढुङ्गा बोकेर बनाएको है त्यो
होइन, म चाहिँ इलामको
मन्दिरमा बास गर्थेँ।
पार्क चाहिँ हामीले
सूर्योदय फिक्कलमा हो नि घर चाहिँ खास।
ढुङ्गा बोकी बोकी बनाएको छ पार्क।
एक दिन चाहिँ अनौठो भयो धरानमा हुनुहुन्छ, बेलुकासँगै खाना खानुहुन्छ, होइन
साह्रै राम्रो हेऱ्यौँ।
ठेक्काबाट होइन, श्रमदानबाट बनाएको।
चिरञ्जीवी छ भन्ने होला। चिरञ्जीवी मेरो बेलुका मलाई बिहानै मेरो साथीहरू आउँदै हुन्छ, सँगै आज यसो बस्ने भन्ने।
हजुर ज्यू
तिताको सरकार छोडेको पहिला टिचरकै नेतृत्वमा धेरै वर्ष काम गरेँ।
ज्यू।
त्यो बेला सहभागी हुन्छ। जसो सरको एउटा वातावरण पनि साथ दिनुपर्छ। हाम्रो एउटा मान्छेको चेतना एकदम धेरै क्रिया अवस्था है। सुदूरपश्चिम त्यसैमा पनि त्यो चेतनाले पनि सुदूरपश्चिमको पसिना आएको छ।
ए ल
असल काम गरेर राम्रा काम गरेर भने खुट्टा तान्ने गल्ती छैन, त्यस्तो छैन। धेरै कुराहरू अब यहाँहरूले धेरै धेरै कुराहरू सुनेको खासमा एक त वातावरण पनि हुनुपर्छ, एक त प्राकृतिक पनि त्यस्तो चाहिन्छ।
ल ल सर, यता यहाँलाई के अरे यो माला, रुद्राक्षको माला लगाइदिने भन्ने हाम्रो हो छ।
यो प्रसाद हो,
ल सरलाई हार्दिक स्वागत छ है, हार्दिक स्वागत छ। यो टिका लगाउनुहुन्छ?
एकदम प्रसाद हो।
त्रिवेणीको क्यामेरा चाहिँ भयो, धरानको क्यामेरा छ भने पठाइदिनु होला भाइहरू।
अध्यक्षज्यूले पनि यहीँबाट गर्दा भयो नि त।
हो, मैले त माथि भेटेको थिएँ उहाँले
हो, यो मौका त पाइँदैन नि फेरि माथि।
भाइहरू धरान नगरको
बताइदिनु।
हामी हो।
ए ल म त यो त्रिवेणीको हो कि भनेर।
सागरी गरी र धरानबाट एकैचोटि हजुरलाई स्वागत छ पूर्वमा।
अब सुदूरपश्चिम मेरो क्षेत्रमा पनि मेरो कार्यकालले पनि यहाँहरूको पनि
उहाँ
एकदम
प्रवक्ताज्यू पनि हुन्,
है त। ल ल हस्,
वडा नम्बर
अध्यक्ष पनि अनि।
हार्दिक स्वागत छ।
अनि मेरो
टाढोबाट सम्झेर आउनुभएछ
सचिवालयको सचिवालयमा काम
है। ए सर, यहाँलाई पनि हार्दिक स्वागत छ है।
सचिवालयको काम
ल हस् हस्, thank you.
स्वागत छ यहाँ।
अब यहाँको काममा काममा बाधा हुन्छ भाइ नपुग्नु
उहाँ चाहिँ यो भेटटारसँग रिलेटेड साँगुरीगढी गाउँपालिका अध्यक्षज्यू है, उहाँ चाहिँ अध्यक्ष।
बाहिर भेट भयो चिन्जान भयो बाहिर।
हजुरको काममा डिस्टर्ब भएको कुनै कुनै बेलामा आउनु सबै खबर गर्दा सबैले खाने बाजुरातिर।
ए डिस्टर्ब भन्दा पनि होइन। ए हुन्छ, यहाँको नम्बर दिइराख्नुहोस्, कार्डहरू बोक्नु भएको छ
हजुर, कार्ड
हुन्छ।
रेभेन्यू सेयरिङको
हस्, thank you.
अहिले निस्कन्छ होला, यहाँ काममा ढिला हुन्छ कि भाइ।
हजुर ल
मेरो साथको नम्बर टिप्नु कि।
सबैलाई भेट्नुहुन्छ, भेट्नुहुन्छ।
ज्यू।
ए फोन गर्नुभएको थियो हजुरले? ए अँ ए ए ल हस्, thank you.
अगाडि 1-2 घन्टा अगाडि।
दर्शकवृन्द, उहाँहरू चाहिँ हाम्रो बाजुराबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ। हाम्रा मेयर साहबको टोली आउनुभएको छ यहाँ धरान उपमहानगरपालिकाका हाम्रो मेयर साहबलाई भेट्न आउनुभएको छ। हजुर, नाम भनिदिनुहोस् सर हजुरले। अनि हजुर
मेरो नाम कर्णबहादुर थापा, त्रिवेणी नगरपालिका नगर प्रमुख बाजुरा।
हजुर
म एउटा काठमाडौँ एउटा पर्यटकीय मन्त्रालयमा, पर्यटन मन्त्रालयमा काम भएका कारणले आएको थिएँ।
हजुर हजुर
त्यसै सिलसिलामा 2-4 दिन यसो पूर्वतिरको अवलोकन भ्रमण यसो अब कस्तो छ के छ वस्तु बुझ्नका लागि आएको थिएँ।
हजुर हजुर
त्यही सिलसिलामा आज त्यो प्रायः क्षेत्र धाममा पनि बिहान पुगियो।
हजुर हजुर हजुर
त्यो पवित्र नेपालको पहिलो धार्मिक स्थल पनि हो।
हजुर
त्यसको सिलसिलामा एकछिन अनि धरान उपमहानगरपालिका देशको अहिले यहाँको मेयर साहबको धेरै चर्चा चलिरहेको अवस्था र यहाँको गतिविधि विकासको सन्दर्भमा के कसो छ प्रत्यक्ष हेर्ने अवलोकन पनि पाइयो।
हजुर हो हो हजुर हो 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 हजुर हजुर हजुर
करिब आधा एक घन्टा यस्तो वस्तु पनि बुझियो।
हजुर
र यसै सन्दर्भमा एकछिन अब मेयर साहबसँग प्रत्यक्ष बसेर यहाँको अनुभव, यहाँको एउटा विकास प्रक्रियाका चरणहरू त्यसरी कसरी अगाडि बढेका छन् र पछाडिका मेयर पालिकाहरूलाई पनि कसरी उठान गर्दाखेरि ठिक हुन्छ, यहाँहरूको एउटा सुझाव सल्लाह के कसो छ भन्ने सिलसिलामा हामी अहिले भर्खरै नै आइपुगेका
हजुर हजुर ए हजुर हजुर। अनि माथि जुन उयो बनेको छ, पार्कहरू बनेको छ होइन, यहाँ हाम्रो मेयर साहबको नेतृत्वमा त्यो पार्कहरू पनि हजुरले भ्रमण गर्नुभयो?
छौँ। पार्क पनि अवलोकन गरियो, अत्यन्त राम्रो छ।
ए हजुर हजुर हजुर
कुनै पनि मान्छेलाई यसो थाकेको बेलामा अथवा कुनै भएको बेला त्यो ठाउँमा जाँदाखेरि मनोरम छ, सुन्दर छ, एकान्त छ, अत्यन्त राम्रो सुन्दर लाग्यो मलाई।
हो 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 हजुर हजुर एकदमै पक्कै पनि है, बाजुरा पनि एकदम राम्रो ठाउँ होइन, पहाडी इलाका होइन, अनि त्यहाँ माथि बनेको पार्कहरू पनि त्यस्तै त्यस्तै होइन, भनेपछि यहाँको पार्कहरू र त्यहाँ बाजुरामा चाहिँ एकदम मिठ खान्छ होइन सर, त्यो बनिँदाखेरि पनि पछि?
अब बाजुरा भन्ने हो भने अहिले एक त हामी पनि आर्थिक लेभलले पछाडि छौँ, अनि यातायातका सुविधाले भन्ने हो भने पनि अहिले त्यहाँ कुनै पुलसाहरू बनेको अवस्था छैन।
हो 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 हजुर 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 हजुर
नभए देशकै धार्मिक धरोहरको रूपमा बडीमालिका, त्रिवेणी धाम र अर्को नागेश्वरी मन्दिर त्यहाँको ऐतिहासिक मन्दिर हुन् र अहिले ती ओझेलमा छन्।
हो हो हजुर हजुर हो
यो हाम्रो लेभलबाट, हाम्रो स्थानीय सरकारको लेभलबाट त्यो विकास गर्न नसकिने असम्भव छ।
एकदम एकदम हजुर
र राज्यको ध्यान आकर्षण गराउनका लागि हाम्रो टोली काठमाडौँ आएका छौँ र हिजो अस्ति मन्त्रालयमा केही विशेष परिस्थितिका कारणले, हिजो घटेको घटनाका कारणले हामीले त्यसदेखि डेलिगेसन दिएर मन्त्रीले भन्नु सकेका अवस्था छैन।
हजुर हो हजुर हजुर एकदम एकदम हजुर
2-3 दिन फर्केर फर्केर हामी जान्छौँ।
हजुर
त्यहाँको यो पनि अत्यन्त राम्रो छ, तर उहाँ त प्राकृतिक सुन्दरताले आफै भरिपूर्ण ठाउँ हो।
हजुर एकदम हो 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 एकदम एकदम हो हो
बडीमालिका र दोस्रो त्रिवेणी धाम र तल नागेश्वरी मन्दिर, त्यहाँ गएका पर्यटकहरूले मैले भन्नुभन्दा पनि त्यहाँ दृश्य अवलोकन गरी फर्केकाहरूले त्यसको महिमाका बारेमा आफै भन्छन्।
हो हो
यो अहिले ओझेलमा परेका कारणले, त्यसको राज्यको ध्यान नभएका कारणले राज्य नै र विशेष गरी यहाँको सरकारलाई, सङ्घीय सरकारलाई ध्यान आकर्षण गराउन हामी आएको काठमाडौँ।
ए हजुर हजुर
र त्यही सिलसिलामा अहिले धरान उपमहानगरपालिका आइपुग्दा तपाईँसँग साक्षात्कार गर्ने एउटा यो अवसर पाइयो।
हजुर हजुर हो हो हजुर हजुर
यसका लागि तपाईँहरू टेलिभिजनवाला बहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किन हाम्रो यो बाजुराका दबेका पछाडि परेका कुराहरूलाई पनि मिडिया मार्फत देशको मूलधारमा, मूल प्रवाहमा आउँछन्।
हजुर हो हो हजुर हजुर हो हो एकदम
अब अहिले हाम्रा यो बर्खाको समयमा पिठ्यूमा भारी बोकेर पारी जानुपर्ने अवस्था, तर्नुपर्ने अवस्था छ।
हजुर हजुर
झोलुङ्गे पुलमा पुलहरू कहीँ पनि छैन।
हो हो
त्रिवेणी नगरपालिका त्यस्तो अप्ठ्यारो ठाउँमा छ।
हजुर
र यो कुराहरूलाई तपाईँहरूको मिडिया मार्फतले राज्यको ध्यान पनि पुग्नेछ। त्यो दिनमा हाम्रा कुराहरू पनि समेटन भयो भन्ने आशा लागेको छ।
हजुर एकदम एकदम हजुर। अनि अर्को कुरा भन्नुभन्दा मेयर साहब, यहाँ देशमा होइन, नेपालमा धेरै प्रधानमन्त्री हुनुभयो होइन, सबै भन्छ राजनैतिक दलका व्यक्तित्वज्यूहरू हुनुभयो होइन, त्यत्रो कालखण्ड पार गरेर आउनुभएको छ उहाँहरूले। तर बाजुराको यस्तो विकट ठाउँमा झोलुङ्गे पुलहरू एकदम दयनीय अवस्थाको छ है, अनि स्कुल पढ्ने विद्यार्थीहरू भयो होइन, त्यहाँ घाँस दाउरा गर्नुहुने होइन, उहाँ जनताहरूलाई एकदमै गाह्रो भएको छ। तर उहाँ सङ्घीय सरकारले नहेर्दा चाहिँ होइन, हजुरहरूले पनि त्यहाँसम्म कुरा पुऱ्याउनु नसक्नु भएको कि के हो, त्यसमा किन जवाबदेही नबन्नु भएको होला उहाँ सङ्घीय सरकार, के भन्न चाहनुहुन्छ?
अब सङ्घीय सरकारको पटक्कै ध्यान नपुग्ने अवस्था त छैन, पुगेको छ होइन।
हजुर हजुर हजुर
तैपनि ती काम गर्ने चरणमा जति छिटो छरितो हुनुपर्ने थियो त्यसपछिको सन्दर्भमा हामीले जति भने पनि पुग्दैन।
हजुर एकदम हो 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 हो
एका ठाउँमा त अब अहिले अगाडि बढिरहेको छ यो मोटरेबल पुलहरू, जो मेन ठाउँ मोरे क्षेत्र हो मौरी भन्ने ठाउँमा, त्यो अहिले 2-3 वर्ष भइसक्यो त्यो ठेक्का टेन्डर आह्वान भएको, त्यो अहिलेसम्म पनि कामको सुरुवात छैन।
हजुर एकदम एकदम हजुर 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 हो हो ए हजुर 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 एकदम एकदम
त्यसैले यति बेला हामी त्यो ठेकावाला मान्छेलाई भेटेर अनि काम कहिले हुने यति नभए ठेक्का तोडेर भए पनि दोस्रोलाई गराइदिनु पऱ्यो भन्ने हामीले एउटा निवेदन पनि जारी पनि गरेका छौँ मन्त्रालयमा।
हो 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 हजुर हजुर सही कुरा
लगत्तै यहाँबाट फर्केर गइसकेपछि फेरि ध्यान आकर्षण आएर हामी भेट्दैछौँ।
हजुर
अब पुलै छैन भने के विकास हो?
हो सही सही
परिकल्पना यातायातको सुविधा पहिलो नम्बर त यातायातको चाहियो विकास।
हजुर हजुर
अब अहिले हाम्रो त्रिवेणी नगरपालिका बाजुराको अत्यन्त त्यो बुढीगङ्गा भयावह अवस्थामा बढेको छ। पारी जाँदाखेरि झोलुङ्गे पुलको अवस्था जीर्ण छ अनि त्यसैमा पिठीमा भारी बोकेर तर्नुपर्ने अवस्था।
हजुर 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 एकदम एकदम
त्यसैले अब अहिलेका सरकारहरू के छन् भने सरकार अहिले वास्तवमा देशको विकास भन्दा पनि सत्ता समीकरण कसरी गर्ने ती काम धन्दामा मात्र ध्यान केन्द्रित छ।
हो हो एकदम एकदम हो हो हो
यो तपाईँहरूले बुझेकै कुरो हो। यसका विषयमा धेरै विषय गर्ने भन्ने आवश्यकता म ठान्दिनँ।
हो हो हजुर। त्यही त साह्रै दयनीय अवस्थाको छ। त्यही त दुःख लाग्छ क्या हामीलाई पनि, वर्षै पछि त्यो दयनीय अवस्था देख्छौँ है, साह्रै नराम्रो लाग्छ क्या हामी अब होइन सञ्चारकर्मी भएर पनि होइन त्यो दृश्यहरू देख्दाखेरि। त्यही त अब देश बनाउनुको लागि नि होइन उहाँ माथि पुग्नु भएको छ सङ्घीय सरकारमा होइन, उहाँहरूले नेतृत्वकर्ताहरूले नै नहेर्नु हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो रहेछ क्या। त्यही त त्यही भन्न चाहन्छु, हामी पनि नेतृत्वकर्ता होइन सङ्घीय सरकारलाई पनि बाजुराको त्यो दयनीय दृश्यहरूतर्फ पनि हजुरको ध्यान केन्द्रित होस् भन्न चाहन्छु। र यहाँ हाम्रो मेयर साहब पनि होइन लागि पर्नु भएको छ र त्यहाँ स्थानीय जनताहरूलाई पनि होइन सेवा सुविधाको लागि उहाँहरू लागि पर्नुहोस् भन्न चाहन्छौँ। र अर्को कुरा मेयर साहब, यहाँ हजुरले त हेरिसक्नुभयो होइन पार्कहरू, अनि यहाँ चाहिँ एकदम क्या श्रमदानबाट पनि हो होइन, अनि धरानमा होइन धरानबाट जानुभएको विदेशमा होइन वैदेशिक रोजगारको क्रममा जानुभएको जनताहरू मार्फत नै हो उताबाट होइन कतिपय चाहिँ आउनुभएको छ भन्नाले उहाँबाट राहतहरू पठाउनु भएको छ, त्यही पैसाले पनि बनिएको। आखिर चाह्यो भने त हुने रहेछ होइन, सरकारी बजेटभन्दा पनि जनताले दिनुभएको बजेटबाट पनि हुने रहेछ। अनि त्यतातर्फ पनि हजुरहरूले ध्यान केन्द्रित बनाउनु भयो कि भएको छैन त्यो?
अब मलाई लाग्छ सबै सरकारकै भरमा पर्दाखेरि देशको विकास सम्भव छैन।
हजुर हजुर एकदम एकदम हजुर
विगतको इतिहासलाई केलाएर हेर्ने हो भने त्यति बेला बजेट थिएन, जनता आफै चौतारी बनाउने, धारा बनाउने, कुवा बनाउने, पैदल मार्गहरू बनाउँथे।
हजुर हजुर हो एकदम एकदम हजुर हो
अब अहिले कुनै पनि एक ठाउँको ढुङ्गो बाटामा रोडमा खसिएको छ भने फाल्ने अवस्था छ।
हजुर हजुर हजुर
तर जनतामा यो सामाजिक काम हाम्रो हो भन्ने जहाँसम्म जागृत हुँदैन तबसम्म नेपालीको र नेपालको विकास होला जस्तो सम्पूर्ण लाग्दैन।
एकदम एकदम हजुर
अब यहाँ कतिपय देखेँ मैले सामाजिक काममा कतिपय मेयर साहब आफै जुटेर र जुटाएर गरेको पनि देखेँ।
हजुर हजुर हो हो सही
सबै पैसाले मात्रै बन्दो रहेछ भन्ने कुरो त छैन।
हजुर हजुर
र कतिपय कुराहरू त यो श्रमदानबाट बनेका काम धेरै देखेँ। त्यसैले हामीले यो यसो दृश्यावलोकन गरी हेरेर भोलि यो कुराहरू त्यहाँ लिएर हामीले पनि यसरी विकास हुँदो रहेछ।
हो हो हजुर हो
पैसाले मात्रै विकास सम्भव छैन।
सही कुरा सही कुरा
विकास गर्नका लागि पैसा पनि त केही चाहिन्छ, नभए इच्छा शक्तिमा भर पर्दो रहेछ भन्ने कुरा बुझियो यो हामीले।
हो हो हो
र विकासको सन्दर्भमा पनि सुदूरपश्चिमभन्दा पूर्वका यी नाम पनि टोली हो हिजोको हाम्रो यो टोली यहाँ अगाडिपट्टि जसरी पश्चिमको भन्दा पूर्वमा अलिक सभ्य त्यो पनि पाइयो।
हजुर हजुर
यो अहिले मैले धरानको महानगरपालिकाको यो बजार परिक्रमा गर्दाखेरि हेर्दाखेरि अनि यहाँको बस्ती स्थिति, यहाँको सरसफाइ अत्यन्त राम्रो लाग्यो।
हजुर हो हजुर हजुर हजुर
यसका लागि म यहाँको उपमहानगरपालिका सुदूरपश्चिमलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर एकदम एकदम
र जनतामा स्पष्ट रूपले कुनै पनि काम सरसफाइदेखि लिएर जुनसुकै काम आफ्नो मेरो भन्ने भावना त्यहाँ जाग्दैन, त्यहाँसम्म विकास सम्भव छैन भन्ने मलाई लाग्छ।
हो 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 हजुर हजुर एकदम एकदम। जे होस् हजुरको यहाँ होइन कुरा गरे अनुसार होइन हजुर पनि देशप्रति जनताहरूप्रति चाहिँ एकदमै लागि पर्नु हुँदो रहेछ भन्ने कुरा पनि यहाँ बुझ्यौँ हामीले होइन, कुरा गराइमा बुझिन्छ होइन, जे होस् एकदमै राम्रो हो। अनि जस्तै होइन धरानमा चाहिँ अब स्वतन्त्रबाट जित्नुभएको मेयर साहब हुनुहुन्छ होइन, अनि यहाँ स्वतन्त्र मेयरलाई चाहिँ खुट्टा तान्ने काम गरिराख्नु भएको छ क्या असफल बनाउनुलाई, यो गर्नु हुन्छ हुँदैन यो हजुरले पनि भनिदिनु पर्यो कि?
यसो काम गर्ने मान्छेको लाई स्पष्ट रूपमा काम गर्ने साथ र सपोर्ट दिनुपर्छ, चाहे स्वतन्त्र होस् चाहे जोसुकै होस्, किन असल कामका पछाडि हामीले पनि साथ दिनुपर्छ।
हजुर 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 एकदम एकदम हजुर हजुर
कुनै पनि सरकारको बहुमत पक्षको भयो, अहिले हामी स्थानीय सरकारमा बहुमत भए पनि त्यो अल्पमत र बहुमतको सवाल गर्दैन।
हजुर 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 हो एकदम एकदम हजुर हजुर
जनताको विकासका सन्दर्भमा सबैले लाग्नुपर्छ, सबै एक भएर जानुपर्छ भन्ने भावना हुनुपर्छ।
हजुर हजुर एकदम
यो त अब उहाँको त स्वतन्त्र हुन्छ, अब उहाँको त पार्टीको हस्तक्षेप पनि छैन, तैपनि असल कामको उहाँको जाहेरी असल काममा लाग्नु छ भने हामीले पनि साथ दिनुपर्छ असल कामका पछाडि।
हजुर हो हजुर हो सही कुरा सही कुरा
तर कुनै पनि जनताको हितको काम छ भने चाहे त्यो कुनै पार्टीभित्रको बहुमतै भए पनि उसको पछाडि होइन गलत भन्ने राम्रो र राम्रो, नराम्रो नराम्रो भन्ने बानी त हामीमा हुनु पऱ्यो।
हजुर हो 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 सही कुरा सही कुरा सही कुरा
अब यहाँ जो असल काम गर्नुभएको छ यसका लागि सम्पूर्ण कार्यपालिकाले पनि राम्रो कामको पछाडि साथ र समर्थन दिनुपर्छ।
हो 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 हजुर
अब खुट्टा तान्ने प्रवृत्ति गरेछ भने असल काम गर्दै मान्छेको मन के हुन्छ भने सुन्नु हुन्छ, काम गर्ने जोस र जाँगर पनि आउँदैन।
हजुर हजुर, हो एकदम। हजुर हजुर
त्यसैले राम्रा कामका पछाडि सपोर्ट गर्नुपर्छ, साथ र समर्थन गर्नुपर्छ, नराम्रो कामलाई रोक्नु पनि पर्छ होइन।
हजुर हजुर हजुर, हो सही कुरा, एकदम एकदम।
आफू खुसी गरिएको जनताको हित र सामाजिक चाहिँ हितको विपरीत गरिन्छ भने त्यस्ता कामलाई रोक्नुपर्छ, तर असल कामका पछाडि साथ समर्थन
हजुर, हो हो, हजुर, सही कुरा, सही कुरा, एकदमै। त्यही त, अब पार्टीको त होइन, हरेक पार्टीहरूको त आफ्नो एजेन्डाहरू एकदम राम्रो हुन्छ होइन। अनि तर त्यो एजेन्डामा पनि होइन, अनि सही रूपमा हिँड्नु सक्नु पर्यो।
पर्यो।
अनि तर पार्टीको व्यक्ति चाहिँ होइन, व्यक्तिहरू केही केही व्यक्तिहरू खराब हुन्छ नि त, नेतृत्वकर्ताहरू, उहाँहरूले पार्टीको भिजनभन्दा विपरीतबाट चाहिँ सञ्चालन गर्न खोज्नुहुन्छ क्या आफ्नो कार्यकर्तालाई, कार्यपालिका सदस्यहरूलाई। त्यही भएर चाहिँ एकदमै क्या तोडमोड हुने स्थिति पनि हुन्छ।
त्यस्तो हो।
हजुर
अब भोलि चाहे जोसुकै भए पनि हाम्रो उद्देश्य भनेको जनताको जनचाहना अनुसार काम गर्नु।
हजुर, हो हो, हजुर, एकदम एकदम।
अब कुनै पनि आफ्नो हितका लागि, कुनै पनि आफ्नो औमिक स्वार्थका लागि गरिन्छ भने त्यसका लागि त समर्थन गर्नु पनि हुँदैन, चाहे मैले भने पनि अरूले भने रोक गर्नुपर्छ।
हजुर हजुर हजुर, सही कुरा। हजुर, हो,
र सबैको हितका हुन्छ कामका पछाडि साथ पनि दिनुपर्छ।
हजुर, एकदम एकदम।
अब व्यक्तिगत तौरले मै मात्रै गरिरहेको छु, कसैको प्रवाह नगरी कसैको कुरै नसुनेर एक्लौटी आफ्नै तौरले हिँड्छ भने त त्यसलाई चाहिँ हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, जोसुकै भए पनि।
हजुर हजुर, हो हो, सही कुरा, हो हो, हजुर। जस्तै अब उदाहरणकै रूपमा लिनुपर्दा पनि होइन, शिक्षा मन्त्री भर्खरै सुमना श्रेष्ठको बिदाईको बेलामा होइन, सबै कर्मचारीहरू होइन अन्तिम अवस्थासम्म बस्नुभयो, रुवाबासी नै चलेको स्थिति थियो।
गर्यो नि
हजुर, देशव्यापी रूपमै होइन उहाँको त एकदम सबैले मानेको हो होइन, शिक्षा मन्त्री यस्तो हुनुपर्छ भनेर।
हो।
त्यही त, अब पार्टीबाट पनि जानेहरू पनि होइन राम्रो काम गर्नुभयो भने त राम्रोमा हुन्छ होइन। त्यही भएर अब उहाँहरू पछि स्वतन्त्रमा उठ्नुभयो भने पनि उहाँहरू त विजय हुनुहुन्छ कि।
पार्टी स्वतन्त्र भए पनि काम त अहिले राम्रो गर्यो नि, राष्ट्रका लागि, शिक्षाको हितका लागि गरिएका जो काम भए र मन्त्रालयका कर्मचारीमाथि गरिएको व्यवहार हो, त्यसले पनि त मान्छेलाई आकर्षण गर्छ कि त्यो पनि एउटा व्यक्तिगत रूपमा पनि भित्र पर्छ।
हजुर, सही कुरा एकदम। हजुर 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 हजुर, हो हो, हजुर हजुर हजुर, एकदम। हजुर हजुर, हो हो, हजुर हजुर, सही कुरा।
किन जाँदाखेरि उहाँको सम्मान गरेको छ, त्यो उहाँका कामको आधारले बनाएको हो, व्यक्तिगत हिसाबले होइन, काम राम्रो गर्दाखेरि अनि सम्मान गरेको जनताले।
हजुर हजुर, एकदम एकदम। अनि मेयर साहब, अब यहाँ धरान उपमहानगरपालिका र बाजुरा होइन नगरपालिका भन्नु पऱ्यो होइन, उहाँ भगिनी सम्बन्ध जोड्नुको लागि चाहिँ के कस्तो पहल गर्नुहुन्छ हजुरको कार्यकालमा?
अब हामी त अब यो पूर्व त्यही भएर यस्तो मेयर साहबसँग भेटौँ।
हजुर हजुर
अब उहाँको आदान प्रदान अब भनौँ न, हामीलाई त के दिन सक्छौँ र उहाँबाट के कति कुराहरू लिन सकिन्छ, हामी त लिने मात्र हो, दिने भन्ने केही पनि छैन।
हजुर हजुर हजुर, एकदम। हजुर हजुर
कुरो के हो भने हामी त एक सुदूरपश्चिम विशेष विकासका पनि पछाडि मान्छे जन्मे पनि अब त्यहाँ साधन स्रोत नभएको ठाउँ र यातायातका सुविधा, अब पुल पुलेसाहरू जति पश्चिमतिर गयो त्यति अहिले अवरोधहरू छ, अप्ठ्याराहरू।
हजुर हजुर हजुर, ओहो, एकदम। हजुर, हो हो, हजुर हजुर, एकदम।
तपाईँको त्रिशुलीमा जाँदाखेरि दुई दुई वर्ष अहिलेसम्म फेला परेका छैन।
हो हो, सही कुरा,
जाँदाखेरि पनि एउटा जीवनको प्रवाह, जीवन के अरे साथी राखेर अत्तोपत्तो दिएर भन्छ नि, त्यसरी हिँड्नुपर्ने अवस्थाका बाटाहरू छन्, सडक त्यस्तै छ।
सही कुरा। हो हो, हजुर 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 हजुर,
त्यसैमा पनि बाजुरा जिल्ला झनै विकट छ।
हो हो
अब बाजुराको त्रिवेणी भने त झनै अब गएका मान्छेलाई थाहा छ कि अब अहिले पुलपुलेसा हेर्दाखेरि पनि त्यो यो जङ्गली बाँदरहरू हिँड्ने अवस्थाका पुलहरू छ।
हो, हजुर, हो हो, हजुर, हो हजुर, हो हो, सही कुरा।
त्यो कहाली लाग्दो अवस्थालाई देखेर अब कम्तीमा हाम्रा ती बन्न लागेका पुलहरूको ध्यान आकर्षण गराउनका लागि पनि हाम्रो उद्देश्य हो कि कार्यक्रम बनाउनु त्यो पनि हो।
हो, हजुर, एकदम एकदम। हजुर हजुर, बाजुराको बारेमा त मलाई थाहा छ, किनभने म नगए पनि त्यहाँ सोनिका रोका भन्ने बहिनी हुनुहुन्थ्यो नि, रोकाया बहिनी, उहाँको भ्लगबाट पनि हामीले हेरेका थियौँ होइन। उहाँको बाबा पनि अध्यक्ष हुनुहुन्थ्यो होला सायद त्यतिखेर गाविस हुँदाखेरि होइन, अनि त्यहाँबाट हेरेको थियौँ। जे होस् त्यो एकदमै विकट भए पनि रमणीय छ होइन, स्थानीय अर्ग्यानिकहरू होइन, त्यहाँ खाद्यान्नहरू।
हो, त्यही त अब राम्रो छ।
हजुर एकदम।
बडीमालिका र त्यो त्रिवेणी धाम त्यो नेपालमा त्यति राम्रो छैन, तर अहिले त्यो उजेल नपऱ्यो।
हजुर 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 हजुर
त्यसको अब यहाँ मिडिया मार्फत पनि सबै त्यहाँ जान सक्दैन, सबैको आँट पनि हुँदैन र त्यो जाने जति छ त्यसले सबैभन्दा तारिफ त्यसको गरेको छ।
हजुर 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 हजुर, सही कुरा।
त्यसैले सरकारले त्यो बाजुराको मात्र होइन, त्यो नेपालको सम्पत्ति हो।
हजुर हजुर हजुर, एकदम एकदम।
त्रिवेणी र बडीमालिकाले विकास गर्न सकेछ भने त्यो समग्र बाजुराको भन्दा त्यो यो नेपालकै एउटा शान हुन्छ।
हो हो, हजुर हजुर, सही कुरा।
र त्यो गराउनका लागि यहाँहरू मार्फत पनि, मिडिया मार्फत पनि यहाँहरूले प्रचार प्रसारको माध्यमले अगाडि बढाइदिनुहुन्छ।
हजुर हजुर हजुर, सही कुरा। हजुर हजुर
मैले त्यो आशा पनि लिएको छु। र बेला बेला यहाँहरूसँग रक्षाउने काम हामी पनि गर्छौँ सरकारलाई पनि, र मिडिया मार्फत पनि यहाँहरूले यसलाई हाइलाइट गरिदिने काम यहाँलाई हाम्रो अनुरोध
हजुर हजुर, एकदम एकदम। हजुर हजुर हजुर, एकदम एकदम। हामीलाई त पश्चिमको होइन, सुदूरपश्चिमको दृश्यहरू त्यस्तो देख्दाखेरि एकदम मन दुख्छ भन्ने होइन, नेतृत्वमा हुनेहरूलाई पनि दुख्नुपर्छ भन्ने हाम्रो चाहना हो क्या।
छ।
अनि मात्रै चाहिँ देश विकास हुँदो रहेछ भन्ने हाम्रो चाहिँ होइन त्यही हो चाहना। त्यही भएको हुनाले होइन सङ्घीय सरकारले पनि बाजुरालाई होइन राम्रोसँगले हेरिदिनुहोस् भन्न पनि चाहन्छु हाम्रो मिडिया मार्फत। जोस् आज हजुरसँग होइन हजुरसँग यहाँ धरान उपमहानगरपालिकामा भेट हुने मौका जुर्यो र हजुरहरूले फेरि फेरि पनि होइन राम्रो गर्दै जानुहोला। हामी पनि पछि आउनेछौँ रिपोर्टिङको क्रममा। हुन्छ, हजुरलाई धन्यवाद। हुन्छ सर, हुन्छ।
धन्यवाद,
सरहरूको नाम पनि भनिदिनु सर।
मेरो नाम मिनबहादुर भण्डारी, बाजुरा जिल्ला त्रिवेणी नगरपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष तथा नगर प्रवक्ता।
हजुर। ए हजुर हजुर, ए हजुर हजुर हजुर। अनि हजुर सर?
हजुर नमस्कार, म खेमराज गिरी, त्रिवेणी नगरपालिका नगर प्रमुखज्यूको स्वकीय सचिव।
ए हुन्छ, हस्, हजुर सबैलाई होइन हुन्छ, स्वागत छ।
धन्यवाद।
हुन्छ।